पाइथनको full course from beginner to एडभान्समा आज हामी पार्ट 9 मा छौँ र आज चाहिँ हामी फर लुपको नेस्टेड पार्टलाई हेर्छौँ, त्यसपछि ब्रेक र कन्टिन्यू भनेको के हो त्यो कुरालाई पनि हेर्छौँ। So let's start our class. So म मेरो भिएस कोडमा आइसकेँ। अब आजको लागि मैले चाहिँ नयाँ फाइल बनाउँछु। सो मैले 9 अनि त्यसपछि नेस्टेड अनि for.py भनेर लेखिदिन्छु। सो यो लेखिसकेपछि अरूलाई म चाहिँ डिलिट गरिदिन्छु र अब चाहिँ हामीले सुरु गर्दैछौँ। सो फर्स्टमा चाहिँ हामी ब्रेक र कन्टिन्यू भनेको के हो त्यो कुरालाई बुझ्छौँ है त। सो ब्रेक भनेको चाहिँ के हो त? सो त्यसको लागि म एउटा सिम्पल इक्जाम्पल दिन्छु। For I in range, so range मैले 1 देखि 11 सम्म लिएँ, त्यो भइसकेपछि 1 देखि 10 सम्म चाहिँ प्रिन्ट हुन्छ है। सो 1, सो प्रिन्ट, सो यसलाई एकचोटि रन गरौँ। सो रन गर्दाखेरि 1 देखि 10 सम्म प्रिन्ट भयो। सो यो त एकदमै सिम्पल कुरा हो, हामीले पहिले बुझिसकेका थियौँ। अब म ब्रेक भनेको के हो त्यो कुरालाई बुझाउँछु है त। सो यो लुप भनेको चाहिँ एउटा चक्रव्यूह जस्तो हो के, अनि त्यो चक्रव्यूहलाई तोड्ने भनेको चाहिँ ब्रेक हो के। जस्तै मैले यहाँ कन्डिसन लेखेँ if I is 6 अनि त्यसपछि यहाँ ब्रेक भनेर लेखेँ। अब यसको मतलब चाहिँ के हो भन्दा यसले प्रिन्ट गर्दै जान्छ, पहिला 1 आउँछ, 2 आउँछ, 3 आउँछ, 4 आउँछ, 5 आउँछ, 6 आउँछ। जब 6 देख्छ यो कन्डिसन म्याच खान्छ अनि ब्रेक हुन्छ। ब्रेक हुन्छ भन्नुको मतलब त्यसपछिको लुप केही पनि चल्दैन। 10 सम्म देखाउनु पर्ने थियो तर 6मै ब्रेक भयो, त्यसपछि के पनि देखाउँदैन है त। सो एकचोटि रन गरेर हेरौँ। सो रन गर्दाखेरि 1 2 3 4 5 भयो, तर जब 6 को प्रिन्ट हुने पालो आयो तब त्योभन्दा अगाडि नै ब्रेक भयो, त्यसैले त्यसपछिको केही पनि प्रिन्ट भएन है। सो ब्रेकको कन्सेप्ट हामीले बुझ्यौँ। एउटा अर्कोमा राखेर हेरौँ न, जस्तै मैले आईको भ्यालु 3 राखेँ भने चाहिँ के हुन्छ, 3 को पालो आउने बित्तिकै नै ब्रेक हुन्छ है। सो एकचोटि रन गरौँ। सो हामीले हेर्दाखेरि 1 र 2 देख्छौँ, तर 3 को पालो आउने बित्तिकै नै यो चाहिँ ब्रेक भयो। ओके, सो ब्रेक भन्ने कुरा हामीले बुझ्यौँ। अब हामी बुझ्दैछौँ कन्टिन्यू भनेको चाहिँ के हो त। सो कन्टिन्यू भनेको चाहिँ के हो भन्दा ब्रेकले चाहिँ पुरै लुपलाई ब्रेकै गर्थ्यो, तोडिदिन्थ्यो, तर कन्टिन्यूले चाहिँ एउटालाई मात्रै स्किप गर्छ, पुरै ब्रेकलाई चाहिँ रोक्दैन, एक पालीलाई मात्रै स्किप गर्छ के। जस्तै पुलिसहरूले भन्छन् नि एकचोटिलाई चाहिँ तँलाई मैले छोडेँ अर्को पालीबाट छोड्दिनँ भने जस्तो, यो कन्टिन्यूले चाहिँ एकचोटिलाई चाहिँ रोकिदिन्छ, त्यसपछि अरू पालीलाई चाहिँ रोक्दैन है। सो एकचोटि हेरौँ है त। सो अब म एउटा नयाँ फर लुपै बनाइदिन्छु, फर I in range होइन। सो म चाहिँ 5बाट सुरु गरेर 15सम्म 16सम्म जान्छु। ल पहिला सिम्पल प्रिन्टै गरौँ। सो प्रिन्ट गर्दाखेरि 5देखि 15सम्म चाहिँ हामीले देख्न सक्छौँ है, यो सिम्पल कुरा हो। ल अब म यसमै कन्टिन्यू भन्ने कुरा भन्छु है त। जस्तै मैले यहाँ लेखेँ if आईको भ्यालु 9 अनि त्यसपछि कन्टिन्यू भनेर लेखेँ। अब कन्टिन्यूको मतलब चाहिँ के हो भन्दा जब 9 को पाली आउँछ तब चाहिँ प्रिन्ट हुँदैन, तब चाहिँ यो लुप चल्दैन, त्यसपछि अरूको पालीमा फेरि चल्छ है त। सो एकचोटि रन गरौँ। सो रन गर्दाखेरि हामीले हेर्न सक्छौँ 5देखिबाट 15सम्म चाहिँ आएको छ। सो अब यहाँ आईको भ्यालु 9मा मैले कन्टिन्यू भनेर लेखाएको छु, त्यसैले जब 9 को प्रिन्ट हुने पालो आउँछ नि तब 9 प्रिन्ट भएन, 8 पछि सिधै 10 आयो है। यसरी चाहिँ कन्टिन्यूले काम गर्छ। कन्टिन्यू जहाँ लेखेको छ त्यो वाला चाहिँ स्किप हुन्छ, अरू सबै प्रिन्ट हुन्छ। पहिला ब्रेकमा जस्तो त्यसपछि सबै नहुने होइन है, त्यसपछिको पनि सबै हुन्छ, तर जुनमा चाहिँ कन्टिन्यू छ त्यो मात्र चाहिँ हुँदैन। जस्तै अर्को एउटा भ्यालुमा पनि हेरौँ न, ल जस्तै मैले चाहिँ 12 भनेर लेखेँ। सो 12 भनेर लेखेँ भने 12 चाहिँ देखाउँदैन। सो हामीले हेर्न सक्छौँ यहाँ 10 पछि सिधै, सरी 11 पछि सिधै 13 आएको छ, 12 आएको छैन है। सो यसरी चाहिँ हामीले कन्टिन्यू एन्ड ब्रेक भन्ने कुरालाई चाहिँ बुझ्न सक्छौँ। अब म चाहिँ एक दुईवटा सिम्पल खालको फर लुपको एक्सर्साइज गराउँछु अनि त्यसपछि म नेस्टेड फर लुपको बारेमा बुझाउँछु। सो अब मेरो फर्स्ट एक्सर्साइज चाहिँ के छ त भन्दा find sum from 1 to 100, 1देखि 100सम्म चाहिँ मैले समलाई फाइन्ड गर्नु पर्यो। अब कसरी फाइन्ड गर्ने त हो, अब त्यसको लागि पहिला 1देखि 100सम्म प्रिन्ट नै गरौँ अनि त्यसपछि आइडिया बन्दै जान्छ है त। सो मैले लेखेँ फर I in range 1देखि 101 लेख्नुपर्छ अनि बल्ल 100 आउँछ। सो प्रिन्ट गरौँ। ल मैले चाहिँ रन गरेँ। अब रन गर्दाखेरि 1देखि 100सम्म चाहिँ प्रिन्ट भएर यसले देखाउनुपर्छ। एन्ड हाम्रो देखाएको पनि छ, अलिकति स्लो चलिरहेछ है। सो 100सम्म चाहिँ मेरो प्रिन्ट भयो है 1देखिबाट। सो हामीले हेर्न सक्छौँ। तर मलाई नम्बर प्रिन्ट गर्नु परेको होइन, मलाई त 1देखि 100सम्म नम्बर जोड्यो भने कति आउँछ त्यसको सम निकाल्नु परेको हो। यो चाहिँ एउटा एकदमै रमाइलो ट्रिकी क्वेसन हो। अब यस्तो केसमा चाहिँ हामीले के गर्छौँ त भन्दा फर्स्टमा समको भ्यालुलाई चाहिँ 0 राखिदिन्छौँ। 0 किन राखेको? किनभने हामीलाई थाहा छैन सुरुमा कति हुन्छ है। जस्तै तपाईँ घरबाट एउटा चाहिँ बाल्टिन भर्न बाहिर जानुभयो भने खाली बाल्टिन लिएर जानुहुन्छ नि, हो यो सम भनेको चाहिँ खाली बाल्टिन जस्तै हो कि। अनि पछि पानी भर्ने ठाउँमा गएपछि यसलाई भरेर चाहिँ अनि जति एन्सर हो त्यति राख्ने हो कि। यहाँ पनि त्यस्तै हो, फर्स्टमा हामीले 0 राख्छौँ। 0 पनि राखेन भने चाहिँ सम भन्ने भ्यारिएबल हुँदै हुँदैन, त्यसैले त्यसलाई चलाउन मिल्दैन। त्यसैले एउटा 0 भनेर अहिले मैले राखेँ। अब राखिसकेपछि मैले के गर्छु त भन्दा त्यो सम भन्ने बाल्टिनमा चाहिँ नि हरेक नम्बरलाई भरिदिन्छु, यसरी प्लस इक्वल्स I भनेर लेखिदिन्छु। सो अब के हुन्छ भन्दा फर्स्टमा आईको भ्यालु 1 हुन्छ, 1को पालि आउँछ, 1 समभित्र जान्छ, फेरि 2 पनि समभित्र, 3 पनि समभित्र, 4 पनि समभित्र, 5 पनि समभित्र, त्यो सबै भरिएर चाहिँ अनि त्यो सबको सम हुन्छ के। सो 1देखि 100सम्मकै पुरै समभित्र बस्छ अनि त्यसको सम हुन्छ है। सो यो चाहिँ हाम्रो त्यो लजिक हो, यो हामीले पहिले पढिसक्यौँ। अनि यो गरिसकेपछि लास्टमा समलाई प्रिन्ट गरिदिने। समलाई प्रिन्ट गर्दाखेरि चाहिँ तपाईँ फर लुपको बाहिर आएर प्रिन्ट गर्नुपर्छ है, भित्रै प्रिन्ट गऱ्यो भने हुँदैन, फेरि बाहिर आएर मैले प्रिन्ट गरेको छु। ल अब के हुन्छ हेरौँ। So finally we can see 5050 भनेपछि 1देखि 100सम्म जोड्यो भने चाहिँ 5050 आउँदो रहेछ। ल अब मलाई चाहिँ 1देखि 25सम्म जोड्न मन लाग्यो भने मैले के लेख्नु पऱ्यो, 1 to 26 भनेर लेख्नु पऱ्यो। अनि यसले चाहिँ मलाई दिन्छ, कति आउँछ हेरौँ। भनेपछि पाइथनले चाहिँ कति सजिलोसँग 1देखि 100सम्म, 1देखि कतिसम्म हो त्यसलाई चाहिँ सजिलोसँग जोडेर दिँदो रहेछ है त। सो फर लुपको चाहिँ एउटा हामीले रमाइलो युज सिक्यौँ। अब अर्को एउटा म तपाईँहरूलाई फर लुपको युज सिकाउँछु, त्यो चाहिँ के हो भन्दा मल्टिप्लिकेसन टेबललाई प्रिन्ट गर्ने, जुन चाहिँ एउटा अलिकति गाह्रो कुरा हो। मल्टिप्लिकेसन टेबललाई प्रिन्ट गर्ने, मल्टिप्लिकेसन टेबललाई प्रिन्ट गर्नको लागि चाहिँ तपाईँहरूलाई एफ स्ट्रिङ भन्ने कुराको बारेमा थाहा हुनुपर्छ। त्यो कुरा चाहिँ हामीले पछि स्ट्रिङमा पढ्छौँ, तर अहिले पनि म त्यसलाई अलिकति भन्छु किनभने त्यसको कन्सेप्ट नबुझिकन मल्टिप्लिकेसन टेबल तपाईँले बनाउन सक्नु हुँदैन। सो एकछिनलाई मल्टिप्लिकेसन टेबललाई बिर्स्यौँ र एकछिन एफ स्ट्रिङ भनेको के हो त्यसलाई बुझौँ है त। जस्तै मसँग एउटा नेम भन्ने भ्यारिएबल छ अरे, नेमको भ्यालु चाहिँ राम हो अरे है। अनि मैले प्रिन्ट गरेँ यसरी my name is त्यसपछि प्लस नेम भनेर लेखेँ है। सो यसरी मैले स्ट्रिङ र भ्यारिएबललाई जोड्न मिल्छ प्लसबाट, र के आउँदो रहेछ एकचोटि हेरौँ है त। सो हामीले हेर्न सक्छौँ my name is Ram भन्ने कुरा चाहिँ आयो है, my name is अनि नेमको ठाउँमा राम आयो। But this is not a good practice है, यसरी यो गर्नु एकदम गुड प्र्याक्टिस होइन। यसको सट्टामा चाहिँ हामीले एफ स्ट्रिङबाट गर्छौँ। अब एफ स्ट्रिङबाट गर्नु पऱ्यो भने चाहिँ के गर्ने त भन्दा फर्स्टमा एफ भनेर लेख्ने, त्यसपछि तपाईँले इन्भर्टेड कमा दिने। अब यसभित्र चाहिँ तपाईँले यसरी my name is भनेर लेख्न सक्नुहुन्छ। अनि जब भ्यारिएबल लेख्ने पालो आउँछ त्यतिखेर चाहिँ हामीले त्यसलाई कर्ली ब्राकेटभित्र लेखिदिनु पर्ने हुन्छ। अनि यति लेखिसकेपछि यो चाहिँ हाम्रो एफ स्ट्रिङ यसरी लेखिन्छ र हेरौँ के देखाउँदो रहेछ। So my name is Ram भनेर देखायो है। सो यो कुरा हामीले बुझ्यौँ। यसमा अझै म एउटा कुरा थपिदिन्छु, एउटा एज भन्ने कुरा पनि म थपिदिन्छु 25 है। सो मैले यसैमा थपिदिन मिल्छ, my name is Ram अनि एन्ड my age is, अनि एजको भ्यालु हाल्नलाई कर्ली ब्राकेट अनि फेरि एज भनेर लेखिदिने। ल सो कति सजिलो एफ स्ट्रिङ है। यसको बारेमा हामी पछि स्ट्रिङ पढ्ने बेलामा पनि पढ्छौँ है त। अब यसलाई रन गरौँ। सो रन गर्दाखेरि my name is Ram and my age is 25 भन्ने कुरा आयो। ल हामीले एफ स्ट्रिङ बुझ्यौँ। अब हाम्रो main aim multiplication table print गर्नतिर लागौँ है त। सो मल्टिप्लिकेसन टेबलमा कस्तो हुन्छ म कमेन्टमा लेख्न चाहन्छु है। जस्तै 5 को मल्टिप्लिकेसन टेबलमा 5 अनि इन्टुको ठाउँमा एक्स लेखौँ, 1 इज 5 है। यस्तो खालको चाहिँ मल्टिप्लिकेसन टेबल हुनुपर्छ। अनि यो 5 पनि चेन्ज हुन्छ, यता पछाडिको 5 पनि चेन्ज हुन्छ, 1 पनि चेन्ज हुन्छ। जस्तै सेकेन्डमा के हुन्छ, सेकेन्डमा सो 5 अनि इन्टुको ठाउँमा एक्स, 2 इज 10। अब यहाँ हेरौँ है, यो चाहिँ 5 नै भएको छ, 5 चेन्ज भएको छैन फर्स्टको। यो चाहिँ 1 2 3 4 बढ्दै जान्छ अनि यो चाहिँ 5 को मल्टिप्लाईले बढ्दै जान्छ हो। यसलाई अब हामीले चाहिँ प्रिन्ट गर्नु पर्यो, के को हेल्पले, फर लुपको हेल्पले। ल त्यसो भए let's start this. So यसको लागि मैले लेख्छु फर I in range 1 देखि 11 सम्म। सो पहिला यसैलाई नै प्रिन्ट गरौँ सिम्पल तरिकाले है। सो मैले प्रिन्ट गरिदिन्छु, आई भनेर लेख्छु, के आउँदो रहेछ हेरौँ। सो यसले 1 देखि 10 सम्म प्रिन्ट गर्यो।
है। यतिसम्म त एकदम सिम्पल चिज हो, हामीले पहिलेदेखि गरिरहेको। खै त मल्टिप्लिकेसन टेबल खै त हो, अब म गर्दैछु। अब त्यसको लागि चाहिँ म फर्स्टमा एफ स्ट्रिङबाट सुरु गर्छु। सो एफ स्ट्रिङभित्र तपाईँले आई लेख्नु छ भने चाहिँ यसरी लेख्नुपर्ने हुन्छ है। सो एकचोटि यसरी पनि प्रिन्ट गरौँ त के आउँदो रहेछ। सो 1देखि 10 सम्म आयो है। अब मलाई के गर्नु पर्यो भन्दा यो भाग त आयो 1 2 3 4 5 6, यो भाग त आयो, अगाडि 5 राख्नु पर्यो। सो राखौँ न त, कसले रोकेको छ, 5 लेखौँ अनि एक्स लेखौँ अनि आई लेखौँ न। सो यो लेखौँ न त। सो यो लेख्न त हामीलाई कसैले पनि रोकेको छैन। र लेखौँ त के आउँदो रहेछ, प्रिन्ट गरौँ त अब। सो अगाडिको भाग त आयो 5 into 1, 5 into 2, 5 into 3, यो त आयो। अब पछाडिको मल्टिप्लाई भएपछिको रिजल्ट चाहिँ कसरी निकाल्ने त, त्यो पनि एकदम सजिलो छ। यहाँभित्र इक्वल टु भनेर लेख्ने, त्यसपछि फेरि ब्राकेटमा यो रिजल्ट कति हो, 5 इन्टु 1 को भ्यालु होइन, त्यसो भए 5 लेख्ने अनि इन्टु I भनेर लेख्ने। सो 5 इन्टु आईको भ्यालु 1 हुँदा 5 आउँछ, आईको भ्यालु 2 हुँदा 10 आउँछ, आईको भ्यालु 3 हुँदा 15 आउँछ। त्यसरी चाहिँ यो कन्टिन्यू हुन्छ। अब यो भइसकेपछि यसलाई रन गरौँ त। So finally we can see multiplication table चाहिँ प्रिन्ट भयो, 5 को मजासँग प्रिन्ट भयो। 5 को सट्टामा अर्को प्रिन्ट गर्न मन लाग्छ भने यहाँ 5 को सट्टामा तपाईँले चाहिँ 7 भनेर लेख्ने, यहाँ पनि 5 को सट्टामा 7 भनेर लेख्ने, बस यतिपछि अर्कोको पनि प्रिन्ट हुन्छ। सो यी मल्टिप्लिकेसन टेबल चाहिँ हामीले मजासँग प्रिन्ट गर्न सिक्यौँ र यो चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट कुरा पनि हो। यसलाई बुझिसकेपछि चाहिँ लुपलाई हामीले अलिकति राम्रोसँग बुझ्यौँ है भन्ने कुराको चाहिँ फिलिङ हुन्छ। ल, सो अब चाहिँ आजको लास्ट टपिक त्यो चाहिँ के हो भन्दा नेस्टेड लुप। सो नेस्टेड लुपको चाहिँ हामीले सिम्पल कन्सेप्ट मात्रै हेर्छौँ। So let's start. So nested loop भनेको चाहिँ एउटा लुपभित्र अर्को लुप, जस्तै हालौँ न त। ल, मैले फर भनेर लेखेँ, I in range 1देखि 5सम्म भनेर लेखेँ अहिलेको लागि मलाई सजिलो बनाउनुलाई है। यसभित्र मैले फेरि अर्को फर लुप चलाइदिन्छु, फर जे, अब माथि आई लेखिसक्यो त्यसैले अहिले जे इन रेन्ज, अब यसको रेन्ज चाहिँ म कतिसम्म हाल्छु भन्दा 6देखिबाट 9सम्म हाल्छु। 6देखिबाट 9सम्म भनेको 6 7 8 आउँछ। ल, सो यो पछि म प्रिन्ट गर्न चाहन्छु, आईलाई पनि म प्रिन्ट गर्न चाहन्छु अनि जेलाई पनि प्रिन्ट गर्न चाहन्छु। सो I कमा जे भनेर मैले लेखेँ है। कमा दिएपछि चाहिँ के हुन्छ भन्दा स्पेस आउँछ बिचमा है। ल अब प्रिन्ट गरौँ के आउँदो रहेछ, अनि यसलाई हामीले राम्रोसँग बुझ्नुपर्छ। ओके, सो सानोमा तपाईँहरूले कार्टेसियन प्रडक्ट पढ्नु भएको छ भने यो चाहिँ ठ्याक्कै त्यस्तै हुन्छ। फर्स्टमा तपाईँको 1को पालो आउँछ है। अब 1को पालोमा भित्र छिर्छ यो। अब 6देखि 8सम्म 1ले लिन्छ। सो हेर्नु त, 1ले 6लाई लियो, 1ले 7लाई, 1ले 8लाई, 1को पालो सक्यो, 2को पालो सुरु भयो, 2ले पनि तिनटालाई लिन्छ, 6 7 8। अनि त्यसै गरी 3ले पनि तिनटालाई लिन्छ है, 6 7 8। अनि त्यसै गरी 4ले पनि तिनटालाई लिन्छ, 6 7 8। अनि 5को पालि आउने बेलामा त यहाँ 5 भनेर लेखाएको छ, त्यसैले 4सम्म मात्रै आउँछ। भनेपछि यसरी चाहिँ हामीले नेस्टेड लुपलाई चाहिँ बुझ्न सक्छौँ। मैले नेस्टेड लुपको चाहिँ एउटा सिम्पल कन्सेप्ट मात्रै यसमा हालिदिएको, यो चाहिँ अलिकति एडभान्स टपिक हो है त। सो अहिलेको लागि हामीले यति मात्रै बुझ्नु भनेको पनि ठुलो कुरा हो है। फर्स्टमा यो चल्छ अनि यसको भित्र एक राउन्ड सकिएपछि अनि फेरि यो चल्छ, फेरि यो एक राउन्ड सकिन्छ, फेरि यो चल्छ, फेरि एक राउन्ड सकिन्छ, यो चल्छ, अनि माथिको सकिएपछि पुरै लुपै सकियो। सो यो नेस्टेड फर लुप भन्ने कुरा चाहिँ त्यसरी चल्छ। फाइनल्ली हाम्रो पार्ट 9 चाहिँ कम्प्लिट भएको छ। सो पार्ट 10 चाहिँ हाम्रो चाँडै नै आउँदैछ। भिडियो मन पर्यो भने चाहिँ तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ, मलाई चाहिँ भिडियो राम्रो लाग्यो या त केही सजेसन छ भने पनि सजेसन पनि दिन सक्नुहुन्छ। सो आजको लागि यति नै। हस्त, धन्यवाद एन्ड नमस्ते।